प्रार्थना गरौँ। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। सबैले सुख पाउन्, सुख पाउने काम गरून्, दुःख नपाउन्, दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहून्। सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायले सद्धर्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। आज सगधावाको नवमीको दिन समथ र विपश्यना ध्यान महायान मार्गमा कसरी अपनाइन्छ र यो मानव चोलालाई कसरी सार्थक बनाइन्छ, कसरी मानव चोलालाई सही सदुपयोग गरेको हुने बनाइन्छ, यस मानव चोलाबाट कसरी धेरै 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 प्राणीहरूको उद्धार गर्न सकिन्छ, उपकार गर्न सकिन्छ, त्यस्तो परोपकारी भावनाको विकास कसरी गरिन्छ, यो सारा कुराहरूको अन्तिम बिन्दु भनेको बुद्धत्व प्राप्त गर्नु हो। बुद्धत्व प्राप्त गरिसकेपछि सबै कुराको छिनोफानो हुने भएकोले बुद्धै हौँ जगतो हिताय भनेर चाहिँ भर्खरै प्रार्थना गरियो। त्यसकारण समाधानको बाटो एउटै छ, त्यो हो बुद्धत्व प्राप्त गर्नु। बुद्धत्व प्राप्त गरिसकेपछि तपाईले सम्पूर्ण समस्याको चाहिँ हल भयो भनेर जान्नुहोला। र यो बुद्धत्व प्राप्तिको लागि सम्यक भगवान बुद्धले देशना गर्नुभएको थुप्रै ज्ञानीहरूमध्ये मूल जरो चाहिँ समथ र विपश्यना ध्यानको अभ्यास साधनाहरू नै हुन्। त्यसकारण हामीले भावनाक्रम नामक ग्रन्थलाई आधार मानेर समथ विपश्यनालाई कसरी अपनाइन्छ, विशेष गरेर बोधिसत्वको मार्गमा लागेका अनुयायीहरूले समथ विपश्यना ध्यान गर्नको लागि यी कुराहरू बुझेर अभ्यास गर्न नितान्तै जरुरी छ। यसको लागि अब सबभन्दा पहिला समथ र विपश्यना। समथले मनलाई बलियो बनाउँछ, मनलाई दरिलो तागतिलो बनाउँछ भने विपश्यनाले सही सत्यको दर्शन गर्दछ। त्यसैले अब यी दुईटा क्रम अभ्यासको क्रममा चाहिँ सबभन्दा पहिला त समथलाई नै जोड दिनुपर्छ। समथ ध्यानलाई राम्रोसँग तपाईले राम्रोसँग चाहिँ प्राप्त गर्नु भइसकेपछि अब विपश्यना ध्यान गर्न सजिलो हुन्छ, किनकि मन ताकतिलो भयो नि त। त्यसकारण ताकतिलो मनले मात्रै सही सत्यको दर्शन पाउन सक्छ। कमजोर मानसिकले चाहिँ नक्कली कुरामा मात्रै तानिएर जान्छ। नक्कली कुरामा तानिएर गएपछि के हुन्छ त? मनमा तनाव, अशान्त, राग, रिस, मोह, ईर्ष्या, डाह, लोभ, लालच, नानादि नकारात्मक सोचहरू चाहिँ बढेर आउने गर्छन्। त्यसकारण हामीले सक्कली सही सच्चाइतर्फ जब मन लाग्दछ, यी नकारात्मक कुराहरू चाहिँ हट्दै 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 जानेछन् र एक दिन तपाईको जित अवश्य हुन्छ। तसर्थ सबभन्दा पहिला समथलाई नै हामीले जोड दिएर अभ्यास साधनामा जुट्नुपर्ने हुन्छ। त्यसकारण समथमा के छ त भन्दाखेरि जब हाम्रो मन चञ्चल छ, मन चलायमान छ, मन एकदमै कल्पनाको वायुको वेगमा कुदिरहेको छ, त्यस्तो मनलाई अन्तर्मुखी भएर कुनै एउटा पवित्र चिज विषयमा मनलाई केन्द्रित गरेर सललल र टक्कै त्यहाँ थपक्कै बस्ने गर्नुपर्छ। त्यस्तो गर्न सकेको अवस्थामा अनि तपाईँको त्यहाँ शरीरमा पनि अनि भित्रको जुन वायुको सञ्चालनमा परिवर्तन आएको रे एक किसिमले हर्षले गत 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 भएको प्रीति पैदा भएर आउँछ। मन पनि आफसे आफ एउटै विषयवस्तुमा केन्द्रित भएर एकमा अग्रत भएर एकाग्रत भएर सललल ठक्कै टिकेर बस्छ। त्यस्तो खालको चाहिँ सद्गुण प्राप्त भएपछि अब तपाईँले चाहिँ समथ ध्यान लाभ गर्नुभयो भनेर चाहिँ मानिन्छ। विपश्यना ध्यान भनेको चाहिँ प्रविचय गर्नु। प्रविचय भनेको चाहिँ एक एक गरेर केलाएर पनि हेर्नु, केलाएर हेरेको एक एकको स्वभावलाई पनि जान्नु। केलाएर हेर्ने विपश्यना एउटा छ, जसलाई यावत विपश्यना भनिन्छ। केलाइसकेकोलाई त्यसको स्वभाव, त्यसको वास्तविकता, सही सच्चाइलाई पनि जान्नु, त्यसलाई चाहिँ यथार्थता ज्ञान भनिन्छ। यावत विपश्यना त यथार्थ विपश्यना, दुई किसिमले चाहिँ विपश्यना ध्यान गरिन्छ भने चाहिँ सम्यक भगवानको त्यहाँ सूत्र सन्धि निर्मोचन सूत्र भनिन्छ। सन्धि निर्मोचन सूत्रमा भगवानले के आज्ञा भएको छ भन्दाखेरि यहाँ कसैले भगवानसँग सोधेको छ, हे भगवान कसरी हैन, कसरी चाहिँ बोधिसत्वहरू विपश्यना ध्यानमा विद्वत हुन्छन्? बोधिसत्वहरू भनेको चाहिँ महायानमा मार्गमा लाग्ने सम्यक भगवानका अनुयायीहरू भनेर पनि बुझ्न सकिन्छ। बोधिसत्व भनेको चाहिँ भगवान बुद्धको वंश धारण गर्नेहरू भनेर पनि बुझ्न सकिन्छ। बोधिसत्व भनेको भावी बुद्धहरू, भोलि गएर सम्यक बुद्ध बन्ने चाहिँ बोधिसत्व मात्रै हो, अरूले सम्यक बुद्ध बन्न सक्दैन। बोधिसत्व हुनै पनि हुन्छ, बोधिसत्व मार्गमा लागेर अभ्यास गरेकै हुनुपर्छ, तब मात्रै त्यो व्यक्ति सम्यक बुद्धत्व लाभ गर्न सक्छ भनेर यो सन्धि निर्मोचन सूत्रमा कसरी चाहिँ विपश्यना ध्यानको अभ्यास गर्ने त, कसरी चाहिँ विपश्यना ध्यानमा विद्वत हुने भनेर जुन प्रश्न राखियो, यस प्रश्नको उत्तरमा सम्यक भगवानले आज्ञा भयो। तर यो प्रश्न सोधेको त मैत्रेय बोधिसत्व। अब बौद्ध धर्म अनुसार चाहिँ उहाँ अहिले तुषिता भुवनमा हुनुहुन्छ भनिन्छ। मैत्रेय बोधिसत्वले सम्यक भगवान शाक्यमुनिमा यसरी प्रश्न राखे अनि शाक्यमुनि भगवानले यसरी उत्तर दिनुभयो, हे मैत्रेय, बोधिसत्वहरूले कसरी विपश्यना ज्ञानमा विद्वत हासिल गर्छन् भन्दाखेरि चाहिँ यस प्रकार भगवानले आज्ञा भएको जति पनि सूत्रहरू छन् ती सूत्रहरूलाई उनीहरूले शब्दलाई पनि राम्रोसँग अध्ययन गरेका हुन्छन्, ती हरेक शब्दको अर्थलाई पनि बुझेका हुन्छन् भनेको छ, हैन। र भगवानले आज्ञा भएको सूत्र पिटक, हैन, विनय पिटक लगायत यी पिटकहरूमा कतिपय त पद्य टुक्का मिलाएर बनाएको पनि छ, कतिपय त गद्य भनेपछि टुक्का नमिलाइकन आज्ञा भएको पनि छ। र यी सूत्रहरूमा चाहिँ ती बोधिसत्वहरूले जानकार भएर हासिल गर्दछन्, बोध गर्दछन्, हैन भनेर आज्ञा भएको छ। त्यसैले चाहिँ र यी भगवानले आज्ञा भएको सूत्रहरू, सूत्र पिटक, विनय पिटक, अब यसमा अलिकति म केही कुरा राख्न चाहेँ। सम्यक भगवानले आज्ञा भएको बुद्ध वचनलाई हामी जस्तो आम जनसाधारण, आम जनमानसले सिधै पढेर बुझ्न सक्ला त भन्ने प्रश्न चाहिँ आइरहेको हुन्छ। किनकि सम्यक भगवान बुद्धले जसलाई आज्ञा भयो के कस्ता व्यक्तिहरू थिए, के कस्ता परिस्थितिबाट गुज्रेर आएका व्यक्तिहरू थिए, त्यसमा ख्याल राखेर भगवानले सद्धर्म देशना गर्नुभएको हो। ती सबै कुरा हाम्रो जीवनमा लागू हुन्छ भन्ने त छैन। अब यहाँ एउटा के कुरा आयो त भन्दाखेरि चाहिँ विद्वानहरूले के भन्नुभएको छ भन्दाखेरि आम जनमानसले सम्यक भगवान बुद्धको अहिलेका आम जनमानसले सम्यक भगवान बुद्धको वचनलाई बुझ्नको लागि स्वयं सम्यक भगवानले भविष्यवाणी गरिएका व्यक्ति वा पछि साधना गरेर उत्कृष्टता हासिल गरेका व्यक्तिहरूद्वारा रचना गरिएको शास्त्रको मद्दत लिनुपर्छ। त्यो शास्त्रको मद्दत नलिकन सिधै बुद्ध वचनलाई अलिअलि त बुझिन्छ, बुझ्दै नबुझिँदै होइन, र पनि त्यसको गुदीसम्म, कुरोको चुरोसम्म पुग्न चाहिँ त्यति सजिलो छैन। त्यसकारण त्यो कुरोको चुरो भित्री गुदीसम्म पुग्नको लागि चाहिँ त्यस्ता स्वयं भगवानले चाहिँ आज्ञा भविष्यवाणी गरिएका व्यक्ति, जस्तो कि नागार्जुन जस्ता त्यस्ता थुप्रै हुनुहुन्छ व्यक्तिहरू, सम्यक भगवानले चाहिँ भविष्यमा यस्तो यस्तो व्यक्तिको उदय हुन्छ भनेर आज्ञा भएको छ। त्यस्तै पछि साधना गरेर उत्कृष्टता हासिल गरेका सिद्ध व्यक्तिहरू पनि हुनुहुन्छ, जस्तो विरूपाहरू भए आदि आदि। त उहाँहरूद्वारा रचना गरिएको शास्त्रको अध्ययन अध्यापनको मद्दतबाट नै सम्यक भगवानको वचनलाई आम जनमानसले बोध गर्न सक्छन् भनिन्छ। त्यसैले अहिले चाहिँ यसो हेर्दाखेरि चाहिँ अहिले हाम्रा जुन बौद्ध धर्म अभ्यास गर्ने, विशेष गरेर हाम्रा हिमाली बौद्ध परम्परामा चाहिँ जति पनि बौद्ध उच्च शिक्षाहरू अध्ययन अध्यापन हुन्छ, सम्यक भगवान बुद्धले बताएको वचन सूत्रहरू भन्दा पनि धेरै जसो शास्त्रहरूलाई नै जोड दिएर अध्ययन अध्यापन गरिएको देखिन्छ। यो गर्नु पर्ने कारण चाहिँ त्यही हो, किनकि भगवानको वचन सिधै बुझ्न अलि अप्ठ्यारो भएकोले शास्त्रको मद्दत लिएर बुझ्ने हो। ती शास्त्रहरू अहिले हामीसँग कति छन्? लगभग 200 जति ठेलीहरू छन्, 200 ठेली होइन, पोथीहरू, पोथी कति छन् रे? 200, जसलाई अहिले हामी तेन्गिरु भन्छौँ। र त्यसको मद्दतबाट अनि काङ्गिरु सम्यक भगवानको वचनलाई बुझ्न सजिलो हुन्छ, सरल हुन्छ, त्यो भनेर पनि बुझौँ। अब यो कहिलेसम्म चाहिँ यो शास्त्रको मद्दत लिने त, कुन अवधिसम्म भन्दाखेरि जुन दिन तपाईँले सत्यको प्रत्यक्ष दर्शन पायो भनेदेखि त्यो दिनदेखि शास्त्रको मद्दत लिन जरुरी छैन। तपाईँ सिधै बुद्ध वचनलाई हेरेरै त्यसको अर्थ बुझ्न सक्नुहुन्छ र त्यो सही सत्यको दर्शन नपाउन्जेलसम्म अनि यी शास्त्र ग्रन्थहरूको मद्दत लिएर जानुपर्ने हुन्छ। जुन दिन सत्यको दर्शन पायो त्यसलाई अहिले हाम्रो सम्यक भवनको भाषामा दर्शन मार्ग भनिन्छ। त्यो दर्शन मार्ग पाइसकेपछि चाहिँ त्यो व्यक्तिलाई चाहिँ शास्त्रको त्यति आवश्यक पर्दैन। उसले चाहिँ सिधै बुद्ध वचनलाई नै होइन सिधै उसले चाहिँ बुझ्न सक्दछ। तसर्थ यिनी कुराहरूलाई लिएर र पनि तर हामीले यसो बुद्ध वचनलाई चाहिँ हेर्नुपर्छ। हुन त अहिले पाठ त गर्ने गरेका छौँ, काङ्ग्युर बुद्ध वचनलाई पाठ गरिन्छ नि, पाठ त गरिन्छ, तर आफूले बुझ्नको लागि पाठ गर्ने चाहिँ अलिकति त्यति धेरै छैनन्। यसो अब विघ्न बाधा हटाउनलाई आदि आदिको लागि यसो बुद्ध वचन पाठ गराउने भनेर पाठ त गराइन्छ, त्यो सरर पाठ गर्ने कुरो भयो। तर बुद्धले नै के भन्नुभएको छ त भनेर नै आफूले नै त्यसो हेरेर अध्ययन गर्ने हिसाबले पाठ गर्ने चाहिँ अब अलिक कमै छ, किनभने त्यो किताब पनि बेसरी छ, 100 भन्दा अधिक ठेलीहरू छन् त्यहाँ। त्यो फेरि पाठ गर्न अलिकति दरिलो भएर दह्रोसँग लाग्नुपर्ने हुन्छ, अनि मात्रै त्यसलाई सबै पाठ गर्न सकिन्छ। हाम्रा एकजना कल्याण मित्र गुरु हुनुहुन्थ्यो, अहिले उहाँ परिनिर्वाण भइसक्नु भएको छ, उहाँ ज्ञान रिन्चेन साङपो। उहाँले चाहिँ उहाँ अब यी शाक्य गुरुका कल्याण मित्र पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ अब आफ्नो जीवनको अन्तिम अवस्थामा चाहिँ उहाँ एक्लैले चाहिँ काङ्ग्युर पाठ गर्नुभयो।
यस्तो थुप्रै अरू पनि हुनुहुन्छ होला। तर पनि अधिकांश हामीले समय चाहिँ कहाँ खर्चिन्छौँ भन्दाखेरि तेन्ग्युर शास्त्र ग्रन्थको अध्ययनमा नै खर्चिएका हुन्छौँ। त्यो बुझेपछि बुद्ध वचन चाहिँ बुझ्न सजिलो हुन्छ भनेर यसरी चाहिँ परम्पराको हिसाबले यसरी चलेर आएको छ। जस्तो हिजो पनि मैले भने, बुद्ध वचन कतिपय ठाउँमा तपाईँले त्यो अर्थको चाहिँ अनर्थमा लान बेर छैन। जस्तो मातरम पितरम हन्त्वा फादा मानि सेज्याहिन भन्ने यस्ता शब्दहरू पनि त्यहाँ यता कता पाइन्छ। र त्यो कुराहरूलाई फेरि सिधै तपाईँले त्यसको चाहिँ शास्त्रको चाहिँ मद्दत लिए बिना तपाईँले चाहिँ त्यसलाई अपनाउँदै जानुभयो भने कहिलेकाहीँ फेरि दुर्घटनामा पर्न पनि सकिन्छ भन्दाखेरि त्यो अर्थको अनर्थमा पनि पुग्न सकिन्छ। त्यसकारण चाहे त्यो श्रावक ज्ञानीको ज्ञान होस्, चाहे महायान वज्रयान, सबैमा यो चाहिँ न्यायार्थ र नितार्थ भन्ने हिजो मैले भने नि, बुद्ध वचन बुझ्नको लागि न्यायार्थ पनि बुझ्नु पर्यो, नितार्थ पनि बुझ्नु पर्यो। न्यायार्थ र नितार्थलाई बुझ्नको लागि फेरि समृद्धि सत्य पनि बुझ्नु पर्यो, पारमार्थिक सत्य पनि बुझ्नु पर्यो। यो समृद्धि र पारमार्थिक सत्य बुझ्नको लागि अनि शास्त्रको मद्दत लिनु पर्यो। सबै शास्त्र होइन, यहाँ शास्त्र भनेको चाहिँ अहिले पनि मैले भने जुन सम्यक भगवानले नै भविष्यवाणी गरेको व्यक्तिले रचेको वा पछि साधना गरेर उत्कृष्टता अथवा प्रथम भूमि जस्तो हासिल गरेको त्यस्ता व्यक्तिले रचना गरेको शास्त्रले तपाईलाई मद्दत दिन्छ। र यहाँ जति पनि शास्त्रहरू यहाँ उल्लेख गरेको छ, या त मैत्री बुद्धले रचना गरेको शास्त्रहरूको कुरा यहाँ आएको छ, या त बोधिसत्वचर्य अवतार जस्ता कुराहरू आएको छ, या त आर्य नागार्जुनका यी कुराहरू यहाँ आएका छन्, हैन। त्यसकारण सबभन्दा पहिला चाहिँ विपश्यना ध्यान गर्ने व्यक्तिले भगवान बुद्धको वचनहरूलाई नै राम्रोसँग बुझ्नै पर्छ। कसरी बुझ्ने भन्दाखेरि सबभन्दा पहिला श्रुतमय प्रज्ञाले सुनेर बुझ्ने, त्यसपछि चिन्तनमयले चिन्तन गरेर बुझ्ने, अनि भावनामय प्रज्ञाले अनुभूति लिनको लागि भावना गरेर बुझ्ने। एवं रीतले बुझ्दाखेरि अब सबभन्दा पहिला योगी, योगी भनेको नालजोरपा, नालजोरपा। अब योग, अब अहिले त योग भन्ने भाषा अर्को अर्को अब ठाउँमा प्रयोग भइसक्यो। अहिले प्रायः चाहिँ शारीरिक व्यायामलाई नै योगा गरेको भनेर बढी भन्छन्, तर असलीमा योग भनेको चाहिँ जोडिदिनु, जोडिदिनु रे। कहाँ जोडिदिनु? सही सत्य के हो त्यसमा जोडिदिने, योग गर्ने भएकोले योगा। र त्यो ध्यान गर्ने व्यक्तिलाई चाहिँ योगी भनिन्छ, अर्थात् साधक साधिका। अब साधक साधिकाले समथ ध्यानको खोज कसरी गर्ने त भन्दाखेरि सबभन्दा पहिला समथ ध्यान गर्ने साधक साधिकाले एकान्त ठाउँलाई रोज्नुपर्छ। एकान्त ठाउँ, ठाउँको हिसाबले त्यो ठाउँ एकान्त हुनुपर्छ। त्यो एकान्त ठाउँलाई चाहिँ अनि हाम्रो यो सम्यक भवनको भाषामा के भनिन्छ? गोम्बा भनिन्छ। गोम्बा भने चाहिँ यो त मन्दिर त्यसो भनेको होइन, असली गोम्बा भनेको चाहिँ एकान्त ठाउँ, एकान्त अरण्य स्थान, एकान्त ठाउँ। यसको मापदण्ड कति त भन्दाखेरि अब अलिकति हाम्रो लाटो हिसाबले भन्यो भनेदेखि गाउँमा कुकुर भुकेको आवाज जहाँ सुनिँदैन त्यति एकान्त चाहिँ हुनुपर्छ। राति कुकुरहरू भुक्छ नि त, कुकुर भुकेको सम्म आवाज नसुन्ने एकान्त ठाउँ त्यसलाई रोजेको हुनुपर्छ। एकान्त ठाउँमा गएर तपाईँ त्यहाँ रहेर अनि तपाईले समथ ध्यानको अभ्यासको सुरुवात गर्नुपर्छ। सबभन्दा पहिला तयारी, समथ ध्यानको तयारी गर्दाखेरि जसरी पहिला समथ ध्यानको बारेमा तपाईले चिन्तन, श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञाले सिकेर आउनुभएको छ, त्यसलाई नै तपाईले मूल विषय बनाएर अनि तयारका साथ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण त्यो समथ ध्यान तपाईले जुन कल्याणमित्र गुरुले सिकायो, त्यो कल्याणमित्र गुरुले तपाईको मन टिकाउनको लागि, मनलाई एकमा अग्रता एकाग्रत गर्नको लागि कर्मस्थान दिएको हुन्छ। त्यो कर्मस्थानलाई चाहिँ राम्रोसँग भलिभाँति जानकारी भएको हुनु पर्यो।
कर्मस्थान चाहिँ तपाईको बानी व्यवहार अनुसार नै दिएको हुन्छ। त्यो कल्याण मित्र गुरुले तपाईको बानी व्यवहार मनस्थिति सबै जानेको हुनुपर्छ। त्यो जानेर कस्तो खालको कर्मस्थान दियो भने तपाईलाई उचित हुन्छ र तपाईको मन छिटोभन्दा छिटो त्यहाँ एकाग्रत भएर जान्छ। त्यो कुरा चाहिँ ध्यान सिकाउने कल्याण मित्रले भलिभाँति जानेको हुनुपर्छ। यदि त्यो जानेको छैन भने फेरि अँध्यारोमा ढुङ्गा हाने जस्तो हुन्छ, लाग्ला कि नलाग्ला, लाग्ने कमै हुन्छ, नलाग्ने बढी हुन्छ। त्यसकारण कल्याण मित्र, अब सानो उदाहरण, तपाईमा चाहिँ लोभमूलक चित्त धेरै आइरहेको छ, लोभ गर्ने खालको मन चाहिँ धेरै पटक आइरहेको छ भने अब तपाईलाई कल्याण मित्र गुरुले लोभ नआउने खालको कर्मस्थान दिनु पर्यो। लोभ नआउने खालको कर्मस्थान के हो त भन्दाखेरि अशुभ भावना, हैन, मितुक अशुभ भावनाको कर्मस्थान दिनु पर्यो। हामीलाई लोभ बढी केमा आउँछ? सबभन्दा बढी लोभ कहाँ आउँछ त? शरीरमा आउँछ। आफ्नै शरीरमा लोभ बढी आएपछि अनि बाहिरका चिजबिजहरूमा पनि लोभ बढ्दै जान्छ। ओहो, यो चिजबिजहरू मसँगै भइदिए हुन्थ्यो, यी चिजबिजहरू सदा सर्वदा मसँगै मेरो उपकार गरिरहिरहे हुन्थ्यो, है, यस्तो लोभहरू आउँछन्। यसको मतलब सबभन्दा ठुलो लोभ त हामीमा कहाँ आइरहेको हुन्छ? शरीरमै आइरहेको हुन्छ। र यो शरीर के हो त भनेर चाहिँ अशुभ भावना गरिन्छ। र शरीरले ओल्टाई पल्टाई भित्री बाहिरी सबै केलाएर हेरिन्छ, हैन। अझै पनि लोभ बढी आइरहेको छ भने तपाईँ सिधै हेर्न जानुपर्छ जहाँ शव राखेको हुन्छ, शमशान घाट हुन्छ, त्यहाँ गएर एक दिने लास, दुई दिने लास, तीन दिने लास गरेर सबै लास, अन्तिममा त्यो लास पुरै छरिएर हड्डी मासु छुट्टिएर गएर हड्डी पनि टुटेर यो सारा हेर्नुपर्ने हुन्छ आदि आदि। यसको अलि लामो प्रक्रिया छ, पछि हामी अशुभ भावनाको तौर तरिका कसरी गरिन्छ भन्ने बारेमा बताउँला। अहिले थोरै यो नमुनाको लागि मैले भने। त्यसमा अशुभ भावना जस्तो साधना गर्यो भनेदेखि लोभ हटेर जान्छ। यदि तपाईँमा रिस बढी आइरहेको छ, होइन, रिस नै कडा भइरहेको छ, बिना कारण यतिकै रिस आइरहेको छ, भन्दा बिना कारण त हुँदैन, त्यही पनि अहिले भन्छ नि व्यर्थैमा रिस आइरहेको छ भन्ने हुन्छ नि, होइन। त्यो रिसलाई हटाउनलाई चाहिँ नि मैत्री भावना गर्नुपर्छ। मैत्री भावनाको कर्मस्थान एवं रीतले कल्याण मित्र गुरुले तपाईँलाई तपाईँको मनसँग उचित हुने खालको ध्यानको कर्मस्थान दिएको हुनुपर्छ। कतिपय कर्मस्थान चाहिँ सबैमा लागू हुन्छ, जस्तो आनापान सती, श्वास प्रश्वासको ध्यान चाहिँ सबैले गर्नुपर्ने हुन्छ। र अझै पनि मन चञ्चलता बढी छ, मन एकछिन पनि ध्यानको त्यो स्थानमा टिक्न सकेको छैन भने चाहिँ उसलाई फेरि तुरुन्तै के सिकाउनु पर्यो त? आनापान सती, श्वास प्रश्वासको ध्यान सिकाउनु पर्यो। यस्तो तरिकाबाट चाहिँ अनि त्यसलाई निरन्तर दिएपछि अनि समथ ध्यान लाभ हुन्छ। यस्तो मनस्कारमा रहेर अनि त्यो कर्मस्थानमा एकपल्ट मात्रै होइन, पहिला कर्मस्थानमा मनलाई थपक्कै राख, यसलाई चित्तको नौ अवस्था पार गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला दिएको कर्मस्थानमा तपाईँको मनलाई विश्राम देऊ, विश्राम दिनु, मनलाई आराम दिनु, दिएको आरामलाई अलिकति निरन्तरता देऊ, अलि निरन्तरता भने अलिकति लम्ब्याऊ। लम्ब्याउन खोज्दाखेरि मनले त मानेन, मन त यसमा बस्दै बस्दैन भन्यो, त तुरुन्तै फुत्तै भागिहाल्यो। भागे तापनि भागेको मनलाई चौकीदारी गर, खबरदारी गर, त्यो कहाँ जान्छ त्यसलाई पछ्याइरह। यसरी चौकीदारी खबरदारी गर्दाखेरि त्यो मन त्यति दूर जान पाउँदैन, एक ठाउँमा गएर त्यहाँ रहन्छ। फेरि त्यसलाई बिस्तारै फकाई फुलाई उपाय अपनाएर फर्काएर ल्याएर अहिलेकै कर्मस्थानमा विश्राम गर देऊ। त एवं रीतले हैन तपाईले चित्तको नौ अवस्थाहरू अपनाएर लानुपर्ने हुन्छ। यसरी जब तपाईँ नौ अवस्थामा पुग्नुहुन्छ त्यहाँबाट समथ ध्यान त लाभ भयो। अब तपाईले ध्यान गर्नलाई बल गर्नु पर्दैन, बिना प्रयत्न बिना करकाप ध्यानमा बस्नु भनेकै सलललल एकटक भएर ध्यान त जागिहाल्छ। साधक साधिकाहरू, त्यो अवस्था प्राप्त गर्नलाई सुरुमा त मेहनत त गर्नै पर्यो, मेहनत त गर्नै पर्यो। अल्छीले यो काम गर्न त सक्दैन। हिम्मत त गर्नै पर्यो, साहस त गर्नै पर्यो। कातरले यो काम गर्न सक्दैन। मनमा त्याग चित्त त आउनै पर्यो। यो भव संसारको मोज मस्तीमा अनि मोज मस्तीमा तानिने खालको व्यक्तिले त यो अभ्यास गर्न सक्दैन। त्यसकारण यी सबै कुराहरूलाई बुझेर अनि समथ ध्यान गर्नुपर्ने हुन्छ। त्यस प्रकार बोधिसत्वले समथ ध्यानको खोजी गर्दछ। छोटकरीमा समथ ध्यान खोजी। अब बोधिसत्वले विपश्यना ध्यानमा विद्वत कसरी हासिल गर्छ त भन्दाखेरि समथ ध्यानको बलले गर्दाखेरि ती साधक साधिकाको मनमा के हुन्छ त? प्रशब्दी नामक गुण प्राप्त हुन्छ। प्रशब्दी भनेको ध्यान गरेर प्राप्त हुने एक किसिमको प्रीति हो। शरीर चाहिँ एकदमै आनन्द ब्लिस भएर जान्छ, मनमा चाहिँ हर्षले गत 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 भएर आउँछ। त्यस्तो प्रीति नामक ध्यानको, प्रशब्दी नामक ध्यानको सद्गुण प्राप्त भइसकेपछि त्यो कसरी हुन्छ भन्दाखेरि जब तपाईँको चित्त एक चित्त एकाग्रत हुँदै गयो, शरीरभित्र चल्ने वायुहरूको चालमा पनि परिवर्तन आउँछ। आएपछि शरीरलाई पीडा दिने, शरीरलाई अप्ठ्यारो पार्ने खालको वायुको चाल परिवर्तन भएर शरीरलाई आनन्द दिने, शरीरलाई आराम दिने, मनलाई एकाग्रत गर्ने खालको वायु त्यसरी रूपान्तरित भएर जान्छ। त्यसले गर्दाखेरि शरीर र मनमा प्रशब्दी नामक सद्गुण प्राप्त हुन्छ भनेर बुझिदिनु। त्यो प्राप्त भइसकेपछि अब जुन कर्मस्थान तपाईँलाई दिएको थियो त्यो कर्मस्थानमा हेर्दाखेरि त्यहाँ निमित्त भन्ने प्राप्त हुन्छ। अब त्यसलाई आँखाले नहेरेर पनि मनले छर्लङ्गै देख्न सक्ने हुन्छ। मनले जब छर्लङ्गै देख्न सक्ने भएपछि त्यसलाई निमित्त भनिन्छ। अब तपाईँ निमित्तमा पुग्नुभयो, तपाईँको ध्यान एक खुड्किलो माथि पुग्यो, निमित्तमा पुग्यो। निमित्तमा पुगिसकेपछि अब तपाईँले त्यसै निमित्तलाई नै, त्यसै निमित्तमा जुन चाहिँ सुख आनन्द जस्तो आइरहेको थियो नि, त्यसलाई एकतर्फी राखेर अब त्यो निमित्त भन्ने जुन विषय छ, निमित्तलाई नि चिन्तनमय प्रज्ञालाई अपनाएर, चिन्तनमय प्रज्ञालाई प्रयोगमा ल्याएर त्यसैलाई नै ध्यानको मूल विषय बनाउनु पर्छ, हैन? र यतातिर एकाग्रत पनि कायम राख्नुपर्नेछ, उतातिर त्यो निमित्त जुन तपाईँले देखिरहनु भएको छ, तपाईँलाई जुन अनुभूति भइरहेको छ, त्यसको यथार्थता पनि जान्नुपर्छ। हेर्नु है, एकाग्रत पनि मनको एकाग्रताबाट पनि अलगिनु भएन। एकाग्रता हुँदा हुँदै जुन विषय तपाईँलाई चाहिँ त्यहाँ देखिरहनु भएको छ त्यसको यथार्थता स्वभाव पनि परिचय भइरहेको हुनुपर्छ। त्यसलाई एक एक गरी केलाएर त्यसको चाहिँ यथार्थता के हो त्यसको बोध पनि भइरहेको हुनुपर्छ। त्यसकारण एकाग्रता पनि भइरहेको छ र त्यसको स्वभाव के हो त, त्यसको यथास्थिति के हो त, त्यसको पनि जानकारी भइरहेको हुनुपर्छ, हैन? त्यसकारण एकाग्रताको हिसाबले त्यो त्यहाँ छर्लङ्गै सलल देखि पनि रहिरहेको छ, अनुभूति भइरहेको छ। पनि यथार्थताको हिसाबले त्यसको जुन स्वभाव छ त्यो निस्वभाव पनि छ। निस्वभाव, अब यो अलिकति अस्ति हामीले विपश्यना ध्यानको कुरा गर्दाखेरि अलिकति कुरा गऱ्यौँ, त्यसको भाव चाहिँ निस्वभाव पनि छ। निस्वभाव हुँदा हुँदै चित्तको एकाग्रताले त्यसलाई देखि पनि रहिरहेको छ, हैन? तर यो देखि पनि रहिरहनु र निस्वभाव पनि भइरहनु, यो दुईटालाई छुट्याउन त मिल्दैन। आगो र आगोको तातो जस्तो, फुल र फुलको बास्ना जस्तो, यी दुईटालाई छुट्याएर अलग अलग छुट्याएर हेर्न त मिल्दैन। त्यसकारण रूप स्कन्धदेखि लिएर सुरु गरेर माथि सम्यक सर्वज्ञात बुद्धको ज्ञानसम्मको सबै विषय धर्मको वास्तविकता पनि यही हो, हैन? यही हो। काम चलाउको हिसाबले सबै छ, कहाँ छ त भनेर विपश्यना ज्ञानले खोजी गरेको हिसाबले त्यसको स्वभाव चाहिँ, भाव चाहिँ निस्वभाव छ भनेर जानेको पनि हुनुपर्छ, हैन? एवं रीतले यहाँ के बताएको छ भन्दाखेरि चाहिँ धर्मी र धर्मता, अब यो बुद्धको भाषा हो यो। धर्मी भन्दाखेरि तपाईँले जे देखेर जे चाहिँ अब यो कतिपय शब्दहरूको पहुँच गाह्रो छ, उदाहरण दिनुपर्छ। तपाईँले काम चलाउनु पर्यो, अनुहारमा मेकअप गर्नु पर्यो, ऐना हेर्नु परेको परेन। ऐना हेर्दाखेरि तपाईँ जस्तै ऐनाभित्र तपाईँको रूप देखिन्छ कि देखिँदैन? देखिन्छ। त्यो हिसाबले रूप पनि देखियो। तपाईँले यो पनि थाहा पाउनु पर्यो, त्यो रूप न ऐनाभित्र छ, ऐनाभित्र देखिएको रूप न ऐना पछाडि छ, न ऐना अगाडि छ, न अगाडि पछाडिको बिच पनि छ। त्यसको भाव चाहिँ निस्वभाव छ भनेर पनि जानेको हुनु पर्यो। त्यो ऐनाभित्र रूप देखिने र त्यसको भाव चाहिँ अभाव निस्वभाव हुनुलाई छुट्याउन मिल्दैन। आगो र आगोको तातोपन जस्तो, फुल र फुलको बास्ना जस्तो भनेर बुझिलिनु। त्यस्तै ऐनाको रूप तपाईँले उदाहरण लिएर हेर्न सक्नुहुन्छ। चन्द्रमाको प्रतिबिम्ब, पानीमा उदाएको चन्द्रमाको प्रतिबिम्बलाई पनि उदाहरण लिन सक्नुहुन्छ। त्यो ऐनाभित्रको रूप अहिले मात्रै नभए हो कि पहिलेदेखि नभएको, उहिलेदेखि नभएको हो। अहिले तपाईँले हेरेर मात्रै त्यो नभएको भन्ने होइन, त्यो अनादिकालदेखि नै त्यो भित्र थिएन र भविष्यमा पनि त्यहाँ हुनेवाला छैन। अहिले पनि त्यो त्यहाँ वास्तविकता हिसाबले त छैन, तर काम चलाउको हिसाबले देखिन्छ कि देखिँदैन? देखिन्छ, हेरेको हो, त्यसलाई स्वीकारेर मेकअप पनि गरेकै हो। यी कुराहरू काम चलाउको हिसाबले, लोक व्यवहारको हिसाबले मात्रै स्वीकारेको हो भनेर बुझिलिनु। एवं रीतले सबै विषय धर्महरूलाई त्यही अनुरूप जानिदिनु। त्यस प्रकार समाधि ध्यानले देखिएको जुन प्रतिबिम्ब छ, हैन, त्यसलाई नै त्यसको यथार्थता, त्यसको त्यो यावत वा यथावतलाई नमिसाइकन जस्ताको तस्तै दुरुस्तै रूपमा हेर्नु चाहिँ प्रविचय। एउटा स्वस्थ आँखा भएको मान्छेले, एउटा स्वस्थ आँखा भएको मान्छेले, हैन, एउटा बोरामा बोराभरि है केराउ, चामल, चना, हैन, जौ, गहुँ, मस्याङ, मास, बोडी, हैन, मसुरो, यावत खाद्य पदार्थहरू टाकटुक्कै मिसाएर एउटै बोरामा भरिदिउँ। त्यो बोराको बुझो खोलेर बाहिर चाहिँ चुली बनायो भने स्वस्थ आँखा भएको मान्छेले त्यो सबै छुट्याएर हेर्न सक्छ। चामललाई चामल नै देख्ने भयो, चनालाई चना नै देख्ने भयो, बोडीलाई बोडी देख्ने भयो, अनि अन्य खाद्य पदार्थलाई आफ्नै हिसाबले देख्ने भयो। देख्छ कि देख्दैन? देख्छ, किनकि उसँग स्वस्थ आँखा छ हेर्ने। त्यस्तै विपश्यना ध्यान गर्ने व्यक्तिले पनि समथ ध्यानले देखेको जुन प्रतिबिम्ब छ, जुन निमित्त छ, त्यसलाई यस्तै रीतले चाहिँ एक एक गरी केलाएर जस्ताको तस्तै दुरुस्तै उसले जान्दछ है। त्यसैले भनिन्छ धर्म प्रविचय। र त्यसको यथास्थितिलाई सबभन्दा पहिला त त्यसको परिबोध गर्दछ।
त्यसपछि अझै पनि त्यसलाई अझै पनि त्यसको अन्वेषण गर्दै लान्छ, त्यसलाई परीक्षा गर्दै लाँदाखेरि मसिनो किसिमले परीक्षा गर्दाखेरि अनि त्यसलाई विचार गरेको भनिन्छ। अहिलेको चाहिँ तर्क, वितर्क अनि विचार, हैन? त्यसलाई अझै पनि गहिरोसँग विपश्यना ध्यानले बोध गर्दा चाहिँ खप्न सक्छ, खप्न सक्नु पर्यो है। एउटा क्षान्ति सहनशीलता भन्ने छ। यो सहनशीलता चाहिँ सही वास्तविकतालाई स्वीकार्न सक्नु पर्यो, पचाउन सक्नु पर्यो, खप्न सक्ने हैसियत हुन पर्यो। त्यो भइसकेपछि अझै पनि त्यसलाई विस्तार रूपमा परीक्षा गर्दै लैजानेछ। जसरी त्यसको भाव चाहिँ निस्वभाव छ, त्यसलाई उसले एक एक गरेर जान्नेछ, त्यसलाई उसले पटक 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 त्यसलाई हेर्नेछ, त्यसलाई उसले यथार्थताको हिसाबले चाहिँ अनि आम जनमानसले बोध गरेको भन्दा पर गएर बोध गरेको हुनेछ। त्यसैले विपश्यना, पश्यना मात्रै नभएर त्यहाँ बी पनि आयो। बी किन आयो त भन्दाखेरि बी भन्नुको तात्पर्य हैन, अन्य बुझाइको हिसाबले अघि बढेर, अन्य बुझाइले अतिक्रमण गरेर, अन्य बुझाइलाई छोडेर नजिक गरेर हेरेकोले विपश्यना भयो रे। यसरी पनि यो शब्दको अर्थ पनि यसरी लागू हुन्छ। एवं रीतले बोधिसत्वले विपश्यना ध्यानमा विद्वत हासिल गर्छ। बोधिसत्वले विपश्यना ध्यानमा विद्वत हासिल गर्छ। हो, यहाँसम्म समथ र विपश्यनाको परिभाषा, पहिचान, हैन, यसको चाहिँ छुट्टै एउटा चाहिँ लक्षण के हो त भन्ने कुरा चाहिँ भर्खरै बताइयो। अब यसपछि समथ ध्यान र विपश्यना ध्यानलाई साधना कसरी गर्ने, साधनाको विधि के हो त, यो विधि अपनाउनु पर्ने छ। सबभन्दा पहिला समथ ध्यानको विधि अपनाइन्छ, त्यसपछि विपश्यना ध्यान र त्यसपछि विपश्यना समथलाई सँगसँगै लानुपर्ने हुन्छ। हेर्नु है, सुरुमा त समथलाई जोड दिनु पर्यो, समथ हासिल गरिसकेपछि विपश्यनालाई जोड दिनु पर्यो, विपश्यना पनि हासिल गरिसकेपछि समथ र विपश्यनालाई युगनत अर्थात् अभिन्न रूपमा सँगसँगै लिएर जानु पर्यो। सबभन्दा पहिला समथ भावना कसरी गर्ने र समथ भावना प्राप्त भयो भन्ने कसरी पुष्टि गर्ने भन्ने कुरा छ। सबभन्दा पहिला समथ भावना गर्दाखेरि कल्याण मित्र गुरुले दिएको कर्म स्थानमा मन टिकाउनु हो। कल्याण मित्र गुरुले दिएको कर्म स्थानमा साधक साधिकाले आफ्नो मन त्यहाँ थपक्कै विश्राम दिएर त्यहाँनिर मनलाई आराम दिएर टिकाउनु, हैन। अब यिनै कुरालाई अलिकति विस्तृत रूपमा भन्नुपर्ने हुन्छ। यावत विषयमा मन टिकाउने, के अरे यथार्थता विषयमा मन टिकाउने र यावत विषयमा मन टिकाउने दुई किसिमका हुन सक्छन्। त्यसमध्ये पनि समथ ध्यान र विपश्यना ध्यान दुई मध्ये, हैन, जो व्यक्ति समथ, जो साधक साधिकाले समथ ध्यान लाभ गर्न चाहन्छन् उनीहरूले सर्वप्रथम चाहिँ भगवान बुद्धले आज्ञा भएको सूत्रहरूलाई पनि राम्रोसँग बुझेको हुनुपर्छ, अथवा त्यही सूत्रमै मन टिकाउन पनि सकिन्छ, हैन। त्यही सूत्रमा के बताएको छ, हैन, त्यसकै स्वभावमा पनि मनलाई टिकाउन सकिन्छ, हैन। किनकि अन्तिम विषय सम्यक भगवानले अन्तिम विषय बताएको निचोड विषय भनेको नै अनि विषय वस्तुको यथार्थताको चाहिँ बोध हुनु हो, हैन। या त तपाईले तिनै सूत्रहरूलाई एकपल्ट यो भगवान बुद्धले बताएको विनय पिटक हो, यो भगवानले आज्ञा भएको सूत्र पिटक हो, यो अभिधर्म पिटक हो भनेर त्यसको नाम जुन छन् त्यो नाममा पनि तपाईले मनलाई राख्न सक्नुहुन्छ, मनलाई एकाग्रत गरेर लान सक्नुहुन्छ। फेरि अथवा यो विनय सूत्रको यति यति अध्याय छन्, यति परिच्छेद छन्, हैन, यो विनय अथवा यो सूत्रहरूमा यो गद्य हुन्, यो पद्य हुन् भनेर पनि मनलाई एकाग्रत गर्न सकिन्छ, हैन। या त यी विनय सूत्रहरू, यी विनय पिटक र सूत्र पिटकहरूमा चाहिँ यसमा अक्षरहरू यति यति छन् भनेर अक्षरको गणना गन्तीहरूमा पनि तपाईले चाहिँ मन टिकाउन सक्नुहुन्छ। जस्तो कि गणनामा मन टिकाउनु अहिले हामी यावतको कुरा गर्दैछौँ। जस्तो कि स्कन्ध 5 वटा छन्, रूपखण्ड, वेदनाखण्ड, संज्ञाखण्ड, संस्कार खण्ड र विज्ञान खण्ड। यस्ता गणनामा पनि मन टिकाउन सकिन्छ, हैन। त्यस्तै ती गणनामा का भेदहरू के कति छन् त्यसमा पनि मन टिकाउन सकिन्छ। यहाँ भन्न खोजेको के रहेछ त भन्दाखेरि भगवान बुद्धको वचन जे जति छन् त्यसमा पनि त्यो बुझेर त्यसमा पनि मन टिकाएर समता लाभ गर्न सकिन्छ। या त्यो बुद्ध वचन जुन त्रिपिटक छ त्यसको विषय के हो, विषयमा पनि मन टिकाएर समता लाभ गर्न सकिन्छ भन्ने कुरा नै हो। त्यस्तै अनि भगवान बुद्धको मूर्तिहरूमा सम्यक भगवानको प्रतिमाहरूमा पनि ध्यान गरेर मन टिकाउन सकिन्छ। वा ती त्रिपिटकले बताएको विषय पञ्चखण्ड, 12 आयतन, 18 धातुका कुराहरूमा पनि मनलाई टिकाएर समता ध्यान लाभ गर्न सकिन्छ। यसमा चाहिँ मैत्रेय बुद्धले रचना गर्नुभएको अभिसमय अलंकारमा यसरी ध्यान गरेर हेरे आलम्बनहरू 11 किसिमका हुन्छन् भनेर पनि आज्ञा भएको छ। सबभन्दा पहिला भगवान बुद्धको मूर्तिलाई हेरेर मन कसरी टिकाउने, हैन? सबभन्दा पहिला त तपाईले आँखाले देख्ने गरी एउटा मूर्ति तयार पारेको हुनु पर्यो। सम्यक भगवान बुद्धको मूर्ति एकदमै सुन्दर मूर्ति, तेजिलो चहकिलो, अहिले बोल्ला जस्तो मूर्ति चाहिन्छ। त्यो मूर्तिलाई पहिला तपाईले आँखाले हेरेर भलिभान्ति बुझ्ने, जानकारी लिने। अनि ध्यान सिकाउने कल्याणमित्र गुरुले पनि भगवान बुद्धको मूर्ति चाहिँ यो हो, यस्तो हो भनेर वचनद्वारा, हैन, त्यसको बारेमा भगवान बुद्धको मूर्तिको बारेमा बताएर त्यस मूर्तिलाई हेरेर मनलाई त्यहाँ थपक्क राख्ने। यो कहाँ बताएको छ भगवान बुद्धको मूर्तिमा मन राखेर ध्यान गर्नु पर्ने भनेको यो चाहिँ आर्य समाधि राजा सूत्र, समय भगवान बुद्धले आज्ञा भएको आर्य समाधि राजा सूत्रमा के आज्ञा भएको छ भन्दाखेरि सुनौलो मूर्ति, भगवान बुद्धको शरीरमा चाहिँ 32 लक्षण हुन्छ नि त, अनि यो छवि हुन्छ नि, यो शरीरको अब बुझ्ने भाषामा छाला भनौँ न, यो चाहिँ भगवान बुद्धको शरीरको छाला चाहिँ सुनौलो वर्णको हुन्छ अरे। सुनौलो वर्णको भनेपछि यो अहिले हाम्रो यो पित्त रोग लाग्नेहरूलाई पनि जन्डिसहरूलाई पनि पहेँलो हुन्छ नि, त्यस्तो भनेको होइन। यहाँ पहेँलोको अर्थ चाहिँ होइन जस्तो लाग्छ। सुनौलो वर्ण, भगवान बुद्धको शरीरको छालाको रङ चाहिँ सुनौलो वर्ण भनेको चाहिँ स्वच्छ वर्ण, कुनै पनि खोट नभएको स्वच्छ वर्णलाई चाहिँ यहाँ सुनौलो वर्ण भनेको हुनुपर्छ, हैन। त्यो पहेँलै भन्ने पनि अलिक नहोला, किनभने सबै बुद्धको शरीर पहेँलै हुन्छ भन्ने छैन, किनभने भैषज्य बुद्ध, मेडिसिन बुद्धको शरीर त पहेँलो छैन। त्यस कारण यहाँ सुनौलो वर्ण भनेको चाहिँ स्वच्छ वर्ण, हैन, काहीँ खोट नभएको, छालामा काहीँ पनि गाँठी गुइठी दागहरू यस्तो चाहिँ घाउको खतहरू केही पनि नभएको स्वच्छ भएको छवि, त्यसमा सुनौलो वर्णमा। अनि तपाईको चित्त त्यहाँ थपक्कै राखेर चित्तलाई एकाग्रत गरेर साधक साधिकाले समाधि लाभ गर्न सक्छन् रे। र त्यही मुताबिक कुन चाहिँ कर्मस्थान तपाईको लागि उचित हुन्छ, यहाँ तीनटा कर्मस्थान बतायो नि, या त भगवान बुद्धले बताएको वचनमा पनि मन टिकाउन सक्ने भयो, त्यो वचनले बताएको विषयमा पनि मन टिकाउन सक्ने भयो, वा भगवान बुद्धको शरीर प्रतिमामा पनि मन टिकाउन सक्ने भयो। त्यसकारण यो कुनै तीनटा मध्ये कुनमा तपाईको मन धेरै बेर टिक्न सक्छ, तपाईको मनलाई उचित हुन्छ, त्यो विषयवस्तुमा चाहिँ मनलाई टिकाएर विश्राम गराएर निरन्तरता दिनु, मनलाई एकाग्रता गर्दै लानु रे। अब उपाय के त? मन त बस्न मान्दैन, एक क्षण पनि बस्न माने पो फुत्तै फुत्तै जान्छ। अहिले हामी ध्यानमा नबस्दाखेरि त थाहा हुँदैन नि, मन त बसिरहेको जस्तो लाग्छ। जब तपाईँ अन्तर्मुखी भएर मनले मनलाई हेर्नुभयो भने मन त हावाभन्दा पनि तीव्र गतिमा दौडिरहेको हुन्छ, एक क्षण पनि कहाँ बस्नु र हो। त्यस्तो मनलाई कुनै एउटा पवित्र वस्तुमा थपक्कै राखेर आराम दिनको लागि चाहिँ उपाय कौशल चाहिन्छ। त्यो उपाय नभइकन मन टिकाउन त सकिँदैन। ती उपायको बारेमा चारवटा कुराहरू आउन सक्छन्। सबभन्दा पहिला मनलाई भड्काउने तत्त्व के हो त्यसको पहिचान गर्नुपर्छ। मनलाई भित्र गुम्साउने तत्त्व के हो त्यसको पनि पहिचान गर्नुपर्छ। त्यसलाई हटाउने उपाय के हो त्यसलाई अपनाउनै पर्छ, हैन? त्यो उपायलाई तपाईको मनमा राम्ररी स्वागत गरिराख्नुपर्छ। र यदि कहिलेकाहीँ त्यसलाई उपेक्षामा पनि राख्नुपर्छ भनेर बुझौँ। सबभन्दा पहिला मनलाई बिथुल्ने तत्त्व के हो त भन्दाखेरि चाहिँ अब बुद्धको भाषामा र औदत्य र स्थानमिद्य। औदत्य भनेको चाहिँ बाहिर मन भड्केर जानु, बाहिरको रस रङ मोज मस्तीमा चाहिँ मन तानिनु, बाहिर बाहिर भड्किनु, बितेको भोग गरेको कुराहरूमा मन भड्किनु, भविष्यमा भोग गरेन मोज मस्तीमा मन भड्किनु आदि। मन गुम्सिनु भनेको चाहिँ भित्र मन गुम्सिनु, ध्यान भयो जस्तो लाग्छ, आनन्द आयो जस्तो लाग्छ, तर भित्र मन त गुम्सियो। गुम्सिँदै गएपछि तपाईँ निन्द्रालो हुन्छ, तन्द्रालो हुन्छ, थकित महसुस हुन्छ, त्यो चाहिँ भित्र मन गुम्सिनु भयो। यो दुवै कुरो चाहिँ ध्यानको लागि ठुलो बाधक भए। त्यसकारण यसलाई कसरी योसँग लडाइँ गरेर यो औदत्य र स्थानमिद्धलाई हटाउने भन्ने कुरो नै हो। त्यसकारण यसलाई चाहिँ दुईटा सेना तपाईको साथमा हुनुपर्छ। यो दुईटा बाधक हटाउनलाई दुईटा गतिलो सेना तपाईसँग हुनुपर्छ। त्यो सेना को हुनु त भन्दाखेरि चाहिँ स्मृति र सम्प्रजन्य। स्मृति एउटा, सम्प्रजन्य एउटा। स्मृतिले के काम गर्छ भन्दाखेरि तपाईले जहाँनिर मन टिकाएको हो त्यसलाई नबिर्सिकन त्यहाँ मन टिकाएको हुनुपर्छ। अरू कुरा बिर्सिँदा पनि मन टिकाउने स्थान कर्म स्थानलाई चाहिँ बिर्सनु भएन। कानले जे सुने पनि, आँखाले जे देखे पनि, जे घटना भए तापनि मन जहाँ टिकाएको हो त्यो ठाउँलाई चाहिँ नबिर्सिदिनु, त्यसलाई निरन्तर मनमा आउने गरिरहनुलाई चाहिँ यहाँ चाहिँ के अरे स्मृति। त्यसो गर्दा गर्दै पनि यो दुईटा खतरा ध्यानका बाधक औदत्य र स्थानमिद्ध त त्यहाँ आइरहेको हुनसक्छ, त्यसलाई खबरदारी गर्नुपर्छ। मनको घरभित्र को आयो को आएन खबरदारी निरन्तर गर्नु। त्यो खबरदारी कसले गर्छ भन्दाखेरि चाहिँ सम्प्रजन्य भने सचेतना। सचेतना स्मृति भनेको होस राख्नु, खबरदारी गर्नु भने सचेत हुनु।
यो दुईटा भइसकेपछि तपाईको ध्यान अगाडि बढ्छ, ध्यानको विकास हुन्छ हैन भनेर पनि बुझ्नु। र त्यो अनि सम्प्रजन्यले चाहिँ कतै मन बाहिर भड्किएको त छैन, कतै मन भित्र गुम्सिएको त छैन भने पटक पटक चौकीदारी गरिरहेको हुनुपर्छ। होसले चाहिँ कहाँनिर मन टिकाउने हो त्यसलाई नबिर्सिकन त्यसलाई निरन्तर मन त्यसमा टिकाइरहेको हुनुपर्छ। र त्यो सँगसँगै मन कतै हामीलाई झुक्क्याएर, मेरो एकजना धर्ममित्र हुनुहुन्छ, उहाँलाई यस्तो कुराको सामना गर्नु पर्यो अरे। उहाँ वज्रयोगिनीको साधिका हो, वज्रयोगिनीको ध्यान बस्नु, उहाँ गुफा ध्यान बस्नु भएको थियो। अब वज्रयोगिनीको मन्त्र चाहिँ अलिक अप्ठ्यारो छ, मन्त्र त्यति लामो त छैन तर अलिक अप्ठ्यारो छ, जिब्रो अलिकति तिखो छैन भने जप्नलाई अलिक गाह्रो पर्छ, अलिक अप्ठ्यारो खालको छ। र उहाँलाई त्यो मन्त्र जप गर्न धेरै समय लाग्यो। एक दिन त के भएछ अरे भन्दाखेरि चाहिँ मन्त्र त लाखौँ लाख पुग्यो अरे। आफै नै अचम्म लाग्यो, यस्तो गाह्रो मन्त्र अघिपछि त मलाई जप्न गाह्रो भएको थियो, आज त यति धेरै गन्ती पुग्यो कि के कारणले। फेरि एकपल्ट अन्तर्मुखी भएर हेरेको र त उहाँले त ओम मणि पद्मे हुँ पो जप्दै रहेछ अरे। हेर्नु है, त्यसरी मनले आफ्नो ठाउँ छोडेर अर्कोमा गएको हामीले पत्तै लाग्दैन। त्यस्तो बेलामा सम्प्रजन्य कसरी चाहिँ खबरदारी गर्ने हो, अनि त्यो चाहिँ सम्प्रजन्यले खबरदारी गरेको हुन्छ। एवं रीतिले यदि एकदम मन चाहिँ कर्मस्थानमा रहेन भने त्यो कर्मस्थान चाहिँ एकदमै धमिलो भयो, त्यो मनमा चहकिलो उज्यालो छ्याङ्ग भएर आइरहेको छैन भने मनभित्र गुम्सियो वा मन बाहिर भड्कियो भनेर सम्प्रजन्यले पटक पटक खबरदारी गरेर जाँच गरिरहेको हुनुपर्छ। र यसरी ध्यानका मूल बाधक दुईटा, मनको भड्काउ र मनभित्र गुम्सिने दुईटा मध्ये जब तपाईँ ध्यान गर्दाखेरि अनि यस्ता मन गुम्सिने तत्त्वले तपाईँलाई थिच्यो, निन्द्राले थिच्यो, तन्द्राले थिच्यो भनेर तपाईँलाई जानकारी पाउनुपर्छ। जानकारी पाउन साथै त्यसलाई हटाउने उपाय पनि तत्कालै अपनाइहाल्नुपर्छ। त्यसलाई हटाउने उपाय तत्कालै कसरी अपनाउँछ भन्दाखेरि जुन कर्मस्थानलाई लिएर तपाईँले ध्यान गर्नुभएको छ त्यो अस्पष्ट भयो, त्यसलाई नदेखिने जस्तो भएर गयो भने त्यति बेला नै एकछिनको लागि त्यो कर्मस्थानबाट तपाईँ बिदा लिएर हैन, तपाईँलाई मनपर्ने चिज के हो जहाँ तपाईँको मन धेरै बेर टिक्न सक्छ त्यस्ता कुरामा मनलाई राख्नु। जस्तो कि भगवान बुद्धको प्रतिमा या बुद्धको मन्त्र लेखेको अक्षर हैन, अथवा एकदमै चहकिलो चिजबिजहरूमा मन राखेर मनलाई छ्याङ्ग, मनलाई चाहिँ चङ्खा चनाको पार्नुपर्छ। धेरै गाह्रो भयो भने यसो उठेर गएर मुखसुख धोएर आएर पनि अलिकति त्यो उपाय त्यो पनि लिन सकिन्छ। जसरी हुन्छ यो भित्र गुम्सिएर निन्द्रालु तन्द्रालु भएको मनलाई हैन चाहिँ हटाएर त्यो कर्मस्थानलाई छर्लङ्गै देख्ने, छ्याङ्गै उज्यालो चहकिलो देख्ने उपाय तपाईँले अपनाउनु पर्ने हुन्छ। जब विषयवस्तुको आकार राम्रोसँग देखिएन, मनभित्र गुम्सियो, यो एउटा ध्यानको गल्ती हुन जान्छ। यदि यत्तिकैमा ध्यान लाभ भयो भनेर भन्छन् भने यो त ध्यान होइन, यो त गुम्सिएको बेला हो, भित्र गुम्सिएको हो हैन। यस्तो ध्यानले चाहिँ तपाईँले कुनै पनि ध्यानको सद्गुण पाउन सक्नुहुन्न। विपश्यना ध्यान त परै जाओस्, समथ ध्यानको सद्गुण पनि पाउनेवाला छैन। त्यसकारण चित्तले चाहिँ ध्यान गरेको विषय वस्तु चहकिलो छर्लङ्गै छ्याङ्गै भएको देख्न सक्नुपर्छ। कसरी? अन्तर्मुखी भएर, अन्तर्यामी अन्तर्मुखी भएर देख्न सक्नुपर्छ। यदि मनभित्र गुम्सिएको हटाउने उपाय यति मात्रै हो त भन्दाखेरि अरू पनि उपायहरू थुप्रै हुन सक्छन्। तपाईँले ध्यान गर्ने कुरा, ध्यानको विषयलाई परिवर्तन गर्न सक्नुहुन्छ। अनि जुन एउटा चाहिँ ध्यान गर्ने ठाउँलाई उज्यालो बत्ती बालेर कसै उज्यालो पार्न सक्नुहुन्छ, अथवा स्मृति होसलाई चाहिँ तपाईँले बढावा दिन सक्नुहुन्छ आदि आदि। जस्तो कि हेर्ने तरिकालाई अलिकति परिवर्तन गर्न सक्नुहुन्छ र शरीरको आसन ग्रहणलाई पनि अलिकति परिवर्तन गरेर पनि त्यसलाई हटाउन सक्नुहुन्छ। वा बाहिरी कुनै एउटा चहकिलो वस्तुमा एकछिनको लागि मन राखेर पनि त्यो गुम्सिनेपनलाई हटाउन सक्नुहुन्छ। या होस राखेर त्यो विषयवस्तुलाई होस राखेर विषयवस्तुलाई स्पष्ट चहकिलो देख्ने गरेर हेर्नुपर्ने हुन्छ। वा कल्याण मित्र गुरुले त्यति बेला यो कुरा अपनाउनु भनेर जुन उपदेश दिनुहुन्छ त्यो उपदेशलाई पनि तपाईँले अपनाएर जसरी हुन्छ चित्तभित्र गुम्सिएको निन्द्रालु तन्द्रालुपनलाई हटाउनु पर्ने हुन्छ। र वा यदि शारीरिक अवस्थाको कारणले त्यो घटना भइरहेको छ भने शरीरको बस्ने आसनलाई तपाईले अलिकति परिवर्तन गर्न सक्नुहुन्छ। यदि वचनको कारणले तपाईको मनभित्र गुम्सिने यदि भइरहेको छ भने भगवान बुद्धको वचन अलिकति ठुलो शब्दले वाचन गर्नुभयो भने, वाचन गर्यो भने पनि भित्र मन गुम्सिने भएर बाहिर आउँछ, हैन। जोस त्यसरी चाहिँ यो भित्र गुम्सिने ध्यान गर्दाखेरि मनभित्र निन्द्रालु भयो, तन्द्रालु भयो, गुम्सियो भनेदेखि यी उपायहरू हामीले अपनाउन सक्छौँ। अनि गुम्सिने भनेको के हो त भन्दाखेरि चाहिँ गुम्सिने भनेको चाहिँ जुन विषयमा तपाईको मनलाई अवस्थित गरेर ध्यान गर्नुभएको त्यो विषय चाहिँ अँध्यारो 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 भएर स्पष्ट नहुने खालको भएपछि चाहिँ मनभित्र गुम्सिएको भनेर भनिन्छ। जस्तो आँखा चिम्म गरेर बस्यो भने के पनि देखिँदैन, त्यस्तै भएर जान्छ, हैन। त्यति बेला चाहिँ तपाईहरुलाई गुम्सिएको भनिन्छ। यो चाहिँ गुम्सिएको मनलाई कसरी हटाउने, कसरी मनलाई चनाखो बनाउने, छ्याङ्ग बनाउने, उज्यालोपन बनाउने भन्ने कुराहरू भए। अब कहिलेकाहीँ मन बाहिर भड्किन्छ, आफूले पहिला पहिला गरेको मोज मस्तीहरू, सांसारिक सुख सुविधाहरू अहिले याद आउन थाल्छन् र भविष्यमा भोगिने सुख सुविधाको पनि याद आउन थाल्ला, त्यतातिर मन तानेर पनि मन बाहिर भड्किन सक्छ। त्यस्तो अवस्थामा ध्यान गर्ने साधक साधिकाले मनको उपचार, त्यो भड्काउपनको उपचार कसरी गर्ने त भन्दाखेरि चाहिँ अनि जब बाहिर राम्रो रूपहरू देखियो, राम्रो शब्दहरू सुन्यो, राम्रो मतलब मजा आउने रूपहरू देखियो, मजा आउने शब्दहरू सुन्यो, यस्तोमा मन भड्किँदैछ भने चाहिँ तपाईले एकदमै मनलाई भित्र ल्याउन सक्नुपर्छ। त्यो कसरी भन्दाखेरि चाहिँ दुःख रे, अनित्य रे, जे जति पनि राम्रो देखिन्छ, जे जति पनि मजा आउने खालको छ, ती सबै बिग्रिने खालका छन् रे, यो बुझ्नु पर्यो। यसबाट मन चाहिँ फर्काउन सकिन्छ। मन बाहिर किन फर्किन्छ? क्या राम्रो, यो चिज कहिले पनि बिग्रिँदैन, यो व्यक्ति कहिले पनि बिग्रिँदैन, यो चिज मेरो मसँगै भइरहनुपर्छ, मेरो उपकार गरिरहेको हुनुपर्छ भन्ने खालको सोच आएर नै मन भड्किने हो। यो चिज बिग्रिन्छ, यो छिया छिया भएर जान्छ, यो धेरै बेर टिक्दैन भन्ने खालको अनित्य भावना आएपछि त मन त्यहाँ तानिँदैन नि त। जुन चिज बिग्रिने हो त्यो सन्चो हुँदैन, त्यो बिसन्चो नै हुन्छ, त्यसकारण त्यो दुःखदायक छ भनेर पनि बुझ्नु पर्यो। त यस्तो खालको मनस्कारबाट पनि बाहिर भड्किएको मनलाई भित्र ल्याउन सकिन्छ र त्यो बाहिर भड्किरहने रागमूलक चित्तहरू, लोभमूलक चित्तहरूलाई शान्त पार्न सकिन्छ। यदि अनित्य भावना गर्दाखेरि पनि मन त बाहिर भड्किएको होइन र भनेर भन्ने हो भने अहिले अब तपाईँको जुन ध्यानमा मन स्थिर गरेर बस्दाखेरि मन बाहिर भड्किएको छ, त्यसलाई चाहिँ भड्कालुपनलाई अनि हटाउनुको लागि यो उपाय अपनाएको हो। जसरी घोडामा चढ्दाखेरि लगाम, घोडा अनियन्त्रित भयो भने लगामको माध्यमबाट घोडालाई एकतर्फीमा राखिन्छ, त्यस्तै गरेर यसलाई अपनाइन्छ। जुन अनित्य भावना मनमा जागेपछि मन बाहिर भड्किँदैन। र जब अनित्य, सही अनित्य, बन्ने बिग्रिने भन्ने कुरा सही तपाईँलाई जानकारी भयो, तपाईँले बोध गर्नुभयो भने कुनै पनि पञ्चकाम गुणमा मन भड्किएर अशान्त हुने छैन। पञ्चकाम गुण भने के भने आँखाले हेर्दा रूप राम्रो, कानले सुन्दा शब्द मिठो, नासिकाले सुन्दा बास्ना मिठो, जिब्रोले लिँदा स्वाद मिठो, शरीरले छामेर स्पर्श राम्रो, त्यसमा मन तानियो भने पञ्चकाम गुणमा मन तानियो। त्यसकारण होससहित भएर, सचेतना सहित भएर यो बिग्रिएको जङ्गली हात्ती जस्तै मनलाई कर्मस्थानको कुशल स्थानमा किलोमा होसको डोरीले बाँधेर सम्प्रजन्य अर्थात् सचेतनाको हतियारले खबरदारी गरिरहनुपर्छ, अनि मात्रै मन बस्छ। नत्र भने त यो मन त बरु जङ्गली हात्ती, मातिएको हात्ती त्यति अशान्त नहोला, कैयौँ गुणा अशान्त अवस्थामा छ। यस्तो मनलाई शान्तमा ल्याउन तपाईँमा हिम्मत चाहिन्छ, साहस चाहिन्छ, मेहनत चाहिन्छ। अल्छी आलस्य मान्छेले त यो काम गर्न सकिँदैन। अब त्यसपछि कहिलेकाहीँ उपेक्षा पनि अपनाउनु। जब समथ ध्यान गर्दाखेरि आइपर्ने विघ्न बाधाहरू मनभित्र गुम्सिने, मनबारे भड्किने, त्यस्तो अवस्थामा जुन कर्मस्थानमा मन टिक्न पर्ने हो त्यहाँ मनलाई भड्काउने तत्त्व मनभित्र गुम्साउने, मन बाहिर भड्किने, त्यो नभइकन मन चाहिँ थपक्कै कर्मस्थानमा सललल एकटक भएर टिकेको छ भने त्यति बेला जबरजस्ती नगर्नु, जबरजस्ती नगर्नु, खुलस्त रूपमा मनलाई आराम त्यत्तिकै छोडिदिनु, त्यो आफै त्यहाँ टिकिरहेको हुन्छ, यताउता नगर्नु। यताउता गऱ्यो भने फेरि भड्किन्छ। पानी सङ्लो भएपछि फेरि घोसा हालेर लट्ठी हालेर त्यसलाई हलाउन थाल्यो भने फेरि धमिलो हुन्छ। जब मन टिकिरहेको छ अनि उपेक्षा भावमा आफसे आफ छोडिदिनु। कति अवधिसम्म सकिन्छ त्यति अवधिसम्म तपाईँ त्यो अवस्थामा ध्यानमा रहनु हो। यहाँसम्म चाहिँ आज हामीले समथ र विपश्यना ध्यानमध्ये समथ ध्यानको साधना साधक साधिकाले कसरी गर्नुपर्छ भन्ने कुरा बतायौँ। बाँकी धर्मदेशना भोलि आउनेछ। हस्त यति भन्दै आजको धर्मदेशना यहाँ समापन। पुण्य परिणामना सोनाम दे थम्जे सिबा ङे थोम्ने ङे पे डानाम फम्जे नि केगा नाजे बलं ठोपाए सिपे छोले ढोवा ढोलो वर येशु।